प्रधान न्यायाधीश शर्माद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। प्रधान न्यायाधीश डाक्टर शर्माद्वारा सुधारको कार्ययोजना प्रस्तुत, 18 महिनाभित्र मुद्दा फर्च्युट गर्ने लक्ष्य। उपत्यकाका नदी किनारबाट विस्थापितलाई प्रति परिवार 25,000 पुनर्स्थापना खर्च दिने सरकारको निर्णय। नदी किनारका विस्थापितलाई राहत र वैदेशिक अनुदान स्वीकार गर्ने सरकारको निर्णय। अब अनलाइनबाटै प्रहरीमा पनि उजुरी दिन सकिने। सहकारी पीडितको बचत फिर्ता गर्न चक्रिय कोषमा सरकारले थप 25 करोड जम्मा गर्ने। फागुन 21मा भएको निर्वाचनको खर्च 4 अर्ब 96 करोड। विनियोजन विधेयक जनतासँग प्रतिबद्धता कार्यान्वयनका लागि गरिएको इमान्दार प्रयास भएको अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। अर्थमन्त्री स्वर्णिम वाग्ले भन्छन्, सुशासन र मध्यम वर्गको विस्तार सरकारको मुख्य प्राथमिकता हो। विपक्षी दलहरूलाई अर्थमन्त्रीको जवाफ, आफ्नै भाषा र दस्तावेज अनुमोदन गराउनका लागि अर्को निर्वाचनसम्म कुर्नु। नेपाल प्रहरीको 3 वर्षीय रणनीति योजना सार्वजनिक। भदौसम्म पनि होर्मुज जलमार्ग नखुले रासायनिक मलको संकट हुने। आफ्नो सिफारिस विरुद्ध सर्वोच्च अदालतमा परेको रिट दर्ता नगर्न दबाब नदिएको प्रधान न्यायाधीश शर्माको स्पष्टीकरण। विश्वविद्यालयको उपकुलपति बन्न 214 जनाले दिए आवेदन। भिजिट भिसा सेटिङका सरकारी साँचीले बयान फेरेपछि अख्तियारले बनायो प्रतिवादी। पूर्व प्रधानमन्त्री देउवाको पक्राउ पुर्जीबारे सर्वोच्चमा आगामी सोमबार छलफल हुने। पूर्व राजाले पटक पटक भेट्न खोजेको भन्दै संसदमा कालो पोसाक लगाएर पुगे महन्त ठाकुर। दीर्घकालीन निर्णय नगर्न उपकुलपतिको जिम्मेवारी पाएकाहरूलाई शिक्षा मन्त्री पोखरेलको निर्देशन। निवर्तमान गृहमन्त्री सुदन गुरुङ भन्छन्, देश लुट्नेहरूको सम्पत्ति छानबिन गर्नुपर्छ, हामीले दुःख गरेर कमाएका हौं। व्यवसायी दुर्गा प्रसाई विरुद्ध अनुसन्धानका लागि 3 दिन म्याद थप। अमिषा पराजुलीको अभिव्यक्तिबारे साइबर ब्युरोले आमालाई बोलाएर लिखित माफी मगायो। छुट्टै कार्यालय खोल्नका लागि घर खोज्दैछ देउवा समूह। देउवा पक्षका नेता भन्छन्, निष्पक्ष महाधिवेशन गर्न संयन्त्रको आवश्यकता छ, भाग खोजेका होइनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद कृष्ण कुमार कार्की बारे संसदमा उठ्यो प्रश्न, रासोपाले छानबिन थाल्यो। न्याय र विवेकको खोजीमा नेपाल बारद्वारा लालटिन जुलुस, न्यायपालिकाभित्रको धितो शासनप्रति आपत्ति। शिक्षा क्षेत्रको कुल बजेटको करिब 70% तल्लो तहमै जाने सचिव पौडेलको भनाई। स्वास्थ्य बिमामा देखिएको अनियमितता दुरुपयोग रोक्ने स्वास्थ्य सचिव देवकोटाको तर्क। प्रतिनिधि सभाको बैठकमा श्रम संस्कृति पार्टीद्वारा प्लेकार्ड सहित विरोध प्रदर्शन। पोखरा महानगरपालिकाद्वारा अमरसिंह माध्यमिक विद्यालयको जग्गामा रहेका अनधिकृत संरचनामा डोजर परिचालन। महालेखा परीक्षक भन्छ, 7 वर्षसम्म पानी जहाजको न कानुन बन्यो न कुनै कार्ययोजना। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट पहिलो पटक भारतका लागि चार्टर उडान। दार्चुलामा प्रधानाध्यापक आत्महत्या दुरुत्साहन आरोपमा 8 पक्राउ। पक्राउ पर्नेमा सोही विद्यालयका शिक्षक, स्थानीय नेता र निर्माण व्यवसायी। झापाको अर्जुनधारामा महिलाको हत्या, एकजना पक्राउ। जोरा स्पोर्ट्स म्यानेजमेन्टले फिर्ता लियो क्यान विरुद्धको सबै मुद्दा। सूर्य नेपाल च्यालेन्ज प्रतियोगिता सुरु, दिनेश पहिलो दिन शीर्ष स्थानमा। नेपाल बुद्धिचाल महासंघका अध्यक्ष र महासचिव विरुद्ध अविश्वास प्रस्ताव। पीएमजीओ 2026 को समूह विभाजन सार्वजनिक, होरा र T2K फरक समूहमा। रोजगारीमा देखिन थाल्यो एआईको असर, हजारौं कर्मचारी निकाल्दै स्ट्यान्डर्ड चार्टर बैंक। कंगोमा इबोला बढ्दो प्रकोपबारे WHO चिन्तित। चीन रुस सम्बन्ध विश्वका लागि स्थिरता दिने शक्ति बनेको पुटिनको भनाई। खाडी मुलुकको आग्रहमा इरानमाथिको थप सैन्य आक्रमण रोकेको अमेरिकी राष्ट्रपति ट्रम्पको प्रतिक्रिया। भारतमा नागरिकता नियम संशोधन, पाकिस्तान सहित 3 देशका आवेदकका लागि नयाँ व्यवस्था। भारतीय उद्योगपति गौतम अडानी विरुद्धको जालसाजीको मुद्दा अमेरिकाद्वारा खारेज। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा पुरुषहरूमा बाँझोपना आउने कारणहरू के के हुन् लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2083 साल जेठ महिनाको 6 गते बुधबार, इस्वी सम्वत मे 20, 2026। आज जेठ शुक्ल पक्ष चतुर्थी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचार सहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ प्रधान न्यायाधीश शर्माको पद तथा गोपनीयताको शपथ ग्रहण सम्बन्धी प्रसङ्गबाट।
संसदीय सुनवाईबाट अनुमोदित प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माले शपथ लिनुभएको छ। उहाँले राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ लिनुभएको हो। साथै उहाँले पदभार पनि ग्रहण गर्नुभएको छ। संवैधानिक परिषदबाट न्याय परिषदले पठाएका 6 जनाको नाम मध्ये हाल सर्वोच्च अदालतमा चौथो वरीयतामा रहनुभएका न्यायाधीश शर्मालाई प्रधान न्यायाधीश बनाउने निर्णय गरेको थियो। संवैधानिक परिषदले विगतको वरिष्ठता क्रमको परम्परा मिच्दै शर्माको नाम सिफारिस गरेपछि न्यायालयको स्वतन्त्रता र स्वच्छन्दतामाथि प्रश्न उठाउँदै नेपाल बार लगायतले विरोध पनि गरिरहेका छन्। सर्वोच्च अदालतमा वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल हुनुहुन्छ। वरीयता क्रममै उहाँ नै प्रधान न्यायाधीश हुने आकांक्षी रहनु भएको थियो। सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरी प्रधानमन्त्रीले चाहेको व्यक्तिलाई अनुमोदन गर्नका लागि सहजता हुने वातावरण तयार गर्नुभएको थियो। 6 सदस्यीय संवैधानिक परिषदमा 3 जनाले नै निर्णय गर्न सक्ने प्रावधान अध्यादेशमा राखिएको थियो। त्यही अध्यादेश आएपछि संवैधानिक परिषदले बैठक गरी शर्माको नाम सिफारिस गरेको थियो। शर्माको नाम सिफारिसप्रति प्रमुख विपक्षी दलका नेता भीष्मराज हाङदेम्बे र राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालले असहमति जनाउनु भएको थियो। संवैधानिक परिषदका 2 सदस्यको असहमतिका बीच शर्माको नाम संवैधानिक परिषदबाट निर्णय भएको थियो। प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माले न्याय सम्पादन प्रक्रियाको मर्यादामा कुनै प्रकारको हस्तक्षेप स्वीकार नगरिने बताउनु भएको छ। मंगलबार सर्वोच्च अदालत पुगेर पदभार ग्रहण गरे लगतै सम्बोधनका क्रममा उहाँले यस्तो बताउनु भएको हो। न्यायपालिकाको संस्थागत स्वतन्त्रता, न्यायाधीशहरूको वास्तविक निष्पक्षता तथा न्याय सम्पादन प्रक्रियाको मर्यादामा कुनै प्रकारको हस्तक्षेप स्वीकार गरिने छैन, प्रधान न्यायाधीश शर्माले भन्नुभयो। प्रधान न्यायाधीशको जिम्मेवारीलाई केवल पदको मात्र नभई संविधान, विधिको शासन, न्यायिक स्वतन्त्रता तथा नागरिकको न्यायप्रतिको विश्वासलाई अझै सुदृढ बनाउने दायित्वको रूपमा आफूले ग्रहण गरेको उहाँको भनाइरहेको छ। न्यायपालिका नेपालको संविधानको संरक्षक, मौलिक अधिकारको प्रत्याभूतिकर्ता तथा लोकतान्त्रिक शासन व्यवस्थाको एक प्रमुख आधारस्तम्भ हो, शर्माले भन्नुभयो। त्यसैले स्वतन्त्र, निष्पक्ष, सक्षम र जनविश्वासयुक्त न्यायपालिकाको निर्माण र संरक्षण नै आफ्नो कार्यकालको मूल ध्येय रहने उहाँले बताउनु भएको छ। न्यायपालिकाको स्वतन्त्रता र निष्पक्षता नै लोकतन्त्रको मेरुदण्ड भएको पनि उहाँले स्पष्ट पार्नुभयो। प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माले न्यायपालिकाको समग्र सुधारका लागि आफ्नो अवधारणा र कार्ययोजना सार्वजनिक गर्नुभएको छ। मंगलबार संघीय संसदको संसदीय सुनवाई समितिमा उपस्थित भई उहाँले 18 महिनाभित्र मुद्दाहरूको फर्चुट गर्नेदेखि न्यायाधीश नियुक्तिलाई पूर्ण रूपमा मेरिटोक्रेसीमा आधारित बनाउने सम्मका प्रतिबद्धता व्यक्त गर्नुभएको हो। प्रधान न्यायाधीश डाक्टर शर्माले न्याय सम्पादनमा ढिलासुस्ती अन्त्य गर्न सूचना प्रविधिको उच्चतम प्रयोग गर्ने कार्ययोजना पनि अगाडि सार्नु भएको छ। उहाँका अनुसार मुद्दा दर्तादेखि फैसलासम्मको प्रक्रियालाई ई ट्र्याकिङ विद्युतीय प्रणाली मार्फत निगरानी गरिनेछ। त्यस्तै पूर्वाधार विकास र कर राजस्व सम्बन्धी मुद्दाहरूको शीघ्र सुनवाईका लागि विशिष्टीकृत न्यायाधिकरण तथा डेडिकेटेड इजलासको व्यवस्था गर्ने प्रस्ताव पनि उहाँले गर्नुभएको छ। फरक मुद्दा व्यवस्थापन पद्धति लागू गरी 18 महिनाभित्र मुद्दाहरूको किनारा लगाउने लक्ष्य उहाँको कार्ययोजनामा समेटिएको छ। न्याय परिषदबाट हुने न्यायाधीश नियुक्तिको प्रक्रियालाई विवादरहित र पारदर्शी बनाउन वस्तुनिष्ठ मापदण्ड तर्जुमा गरिने डाक्टर शर्माले बताउनुभयो। संविधान र कानूनले तोकेको योग्यता, क्षमता र न्यायिक निष्ठाको मापनका आधारमा मात्र नियुक्ति गरिने र निश्चित कार्यतालिका बनाएर समयमै पदपूर्ति गर्ने उहाँको योजना छ। न्यायिक जनशक्तिको विकासका लागि विश्वविद्यालयहरूसँग सहकार्य गर्ने र राष्ट्रिय न्यायिक प्रतिष्ठानको पाठ्यक्रममा परिमार्जन गरी सिपमूलक तालिम प्रदान गरिने विषयलाई पनि उहाँले प्राथमिकतामा राख्नु भएको छ। न्यायमा सहज पहुँच सुनिश्चित गर्न क्षतिपूर्ति सहितको पीडित मैत्री न्याय प्रणालीको अवधारणा कार्यान्वयन गर्ने संकल्प डाक्टर शर्माले गर्नुभयो। उहाँले न्यायपालिकामा हुने भ्रष्टाचार र अन्य विचलनलाई शून्यमा झार्दै न्यायिक सुशासन, उत्तरदायित्व र सदाचारको उच्चतम स्तर कायम गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। आफ्नो कार्ययोजनाको कार्यान्वयन अवस्थाबारे आम नागरिक र सरकारवालालाई जानकारी दिन सर्वोच्च अदालतको वेबसाइट मार्फत प्रत्येक 2 महिनामा प्रगति विवरण सार्वजनिक गर्ने प्रतिबद्धता डाक्टर शर्माले व्यक्त गर्नुभएको छ। उहाँले न्यायिक सुधारका लागि व्यवस्थापिका र कार्यपालिकाबाट आवश्यक कानून निर्माण तथा स्रोत साधनको व्यवस्थापनमा सहयोगको समेत अपेक्षा गर्नुभएको छ। डाक्टर शर्माले स्वच्छ, निष्पक्ष र गुणस्तरीय न्याय सम्पादन गरी जनआस्था अभिवृद्धि गर्नु नै आफ्नो प्रमुख जिम्मेवारी हुने स्पष्ट पार्नुभयो। सरकारले काठमाडौँ उपत्यकाका नदी किनारमा रहेका जोखिमयुक्त बस्ती हटाउँदा विस्थापित भएका परिवारलाई प्रति परिवार एकमुष्ट 25,000 रुपियाँ उपलब्ध गराउने निर्णय गरेको छ। मंगलबार दिउँसो बसेको मन्त्रिपरिषद बैठकले पुनर्स्थापना खर्च बापत सो रकम उपलब्ध गराउने निर्णय गरेको सरकारका प्रवक्ता समेत रहनुभएका शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभएको छ। काठमाडौँ उपत्यका नदी किनारमा रहेका जोखिमयुक्त बस्ती हटाउँदा विस्थापित हुने व्यक्तिहरूको विवरण रुजु गरी प्रति परिवार पुनर्स्थापना खर्च बापत रु 25,000 एकमुष्ट प्रदान गर्ने मन्त्री परिषदले निर्णय गरेको उहाँले बताउनु भएको छ। साथै वैकल्पिक बसोबासको व्यवस्था आफै गर्न प्रोत्साहित गर्ने उद्देश्यले 5 सदस्यसम्मको परिवारलाई मासिक 25,000 र सोभन्दा बढी सदस्य भएमा प्रति सदस्य थप 2,000 रुपियाँका दरले हाललाई 3 महिनाका लागि बसोबास व्यवस्थापन खर्च प्रदान गरिने पनि उहाँले बताउनुभयो। आफ्नो व्यवस्थापन गर्न नसक्ने वृद्ध, अशक्त तथा असहाय व्यक्ति र परिवारलाई तोकिएका होल्डिङ सेन्टरमा व्यवस्थापन गरिने पनि निर्णय भएको छ। विस्थापित परिवारका बालबालिकाको पठन पाठन र स्वास्थ्य सेवाको सुनिश्चितताका लागि स्थानीय तहसँग समन्वय र सहकार्य गरिने सरकारले जनाएको छ। मंगलबार बसेको बैठकले नगरपालिका राजस्व अभिवृद्धि परियोजनाका लागि स्विजरल्याण्ड सरकारबाट प्राप्त हुने 6.116 मिलियन स्विस फ्र्याङ्क अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। त्यस्तै गरी अरनिको राजमार्गको मर्मत सुधारका लागि चीन सरकारले उपलब्ध गराउने 79.36 मिलियन आरएमबी अनुदान सहायता पनि स्वीकार गर्ने निर्णय भएको छ। मन्त्री परिषदले कानुनी सुधारका क्रममा प्रत्यायन नियमावली 2083 र सैनिक सेवा छैटौं संशोधन नियमावली 2083 स्वीकृत गरेको छ। नेपाल राष्ट्र बैंक ऐन 2058लाई संशोधन गर्न बनेको विधेयकलाई संघीय संसदमा पेश गर्न स्वीकृत प्रदान गरिएको छ। प्रशासनिकतर्फ नेपाल सरकार कार्यविभाजन नियमावली 2083 बमोजिम राजपत्राङ्कित विशिष्ट श्रेणीका सचिवहरूको दरबन्दी मिलान तथा पदस्थापना गर्ने निर्णय समेत बैठकले गरेको छ। नेपाल प्रहरी सम्बन्धी कुनै गुनासा तथा उजुरीहरू अब अनलाइनबाटै गर्न सकिने भएको छ। नेपाल पुलिस एप सार्वजनिक गर्दै प्रहरी प्रधान कार्यालयले अब अनलाइनबाटै उजुरी गर्न सकिने व्यवस्था मिलाएको हो। प्रहरी प्रधान कार्यालय नक्सालमा आयोजित एक कार्यक्रममा प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीले नागरिक सहायता तथा गुनासो व्यवस्थापन अनलाइन प्रणालीको सुरुवात गर्नुभएको छ। प्रहरी सम्बन्धी कुनै गुनासा तथा अन्य उजुरी अनलाइन एप मार्फत गर्न सकिने, त्यसको कार्यान्वयनको अवस्था कस्तो छ भनेर अनलाइनमै हेर्न मिल्ने वा थप प्रमाण माग गर्ने, अनलाइनमै च्याट गरेर उजुरीबारे कुराकानी गर्न सकिने बताइएको छ। समस्याग्रस्त सहकारी संस्थाका सदस्यको बचत फिर्ता गर्ने चक्रिय कोषमा सरकारले थप 25 करोड रुपियाँ उपलब्ध गराउने भएको छ। चालु आर्थिक वर्षको बजेटमा भएको व्यवस्था अनुसार सरकारले 25 करोड रुपियाँ विनियोजन गरेकोमा थप 25 करोड पनि दिने तयारी गरेको छ। सरकारले दिने 25 करोड रुपियाँ सहित कोषमा सरकारको तर्फबाट 50 करोड योगदान हुनेछ। सरकारले समस्याग्रस्त सहकारी संस्थाका सदस्यको बचत फिर्ता गर्न चक्रिय कोष स्थापना तथा सञ्चालन सम्बन्धी कार्यविधि 2083 बनाई लागू गरिरहेको छ। स्थापित चक्रिय कोषमा सरकारले दिएको र समस्याग्रस्त सहकारीका ऋणीहरूको सम्पत्ति बिक्रीबाट प्राप्त रकम जम्मा हुन्छ। सोही रकमबाट पीडित बचतकर्ताको रकम फिर्ता हुँदै जानेछ। बचत फिर्ता गर्ने काम सोमबारबाट सुरु भएको हो। विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकताको 36 नम्बर बुँदामा सहकारी क्षेत्रका समस्या समाधान गर्ने विषयमा उल्लेख गरिएको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बताउनु भएको छ। सहकारी क्षेत्रको समस्याको विषयमा मंगलबार राष्ट्रिय सभामा बोल्दै उहाँले पीडित बचतकर्ताको समस्या दीर्घकालीन रूपमै समाधान गरिने प्रतिबद्धता जनाउनुभयो। सोमबारदेखि समस्याग्रस्त सहकारीका साना बचतकर्ताको रकम फिर्ता गर्ने काम सुरु भएको छ। वाग्लेले भन्नुभयो, सरकारले बचतकर्ताको रकम फिर्ता गर्न सहजीकरणका लागि स्थापना भएको कोषमा यसै साल 25 करोड विनियोजन गरेको छ। थप 25 करोड विनियोजन गर्नका लागि तयार भएको अवस्था छ। भूमि सहकारी मन्त्रालयले बचत फिर्ताको कामलाई अगाडि बढाउने अर्थमन्त्री वाग्लेले बताउनुभयो। निर्वाचन आयोगले गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनको खर्च विवरण सार्वजनिक गरेको छ। आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले विज्ञप्ति जारी गरी निर्वाचन खर्च विवरण सार्वजनिक गर्नुभएको हो। उहाँका अनुसार फागुन 21 को निर्वाचनका लागि नेपाल सरकारबाट 6 अर्ब 71 करोड 92 लाख 87,200 रुपियाँ प्रदान गरिएको थियो। आयोगले निर्वाचनमा 4 अर्ब 96 करोड 78 लाख 39,045 रुपियाँमा निर्वाचन सम्पन्न गरेको जानकारी दिएको छ। यस हिसाबले आयोगले एक मतदाता बराबर 263 रुपियाँ खर्च भएको बताएको छ। आयोगले फागुन 21 को निर्वाचनमा 1,89,03,089 जना मतदाता रहेको उल्लेख गरेको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले सरकारले ल्याएको विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतालाई जनतासँग गरिएको प्रतिबद्धता कार्यान्वयनका लागि गरिएको इमान्दार प्रयासको रूपमा बुझिदिन सांसदहरूलाई आग्रह गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा सो विधेयकको सिद्धान्त र प्राथमिकतामाथि सांसदहरूले उठाएको जिज्ञासाको जवाफ दिने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। अर्थमन्त्री वाग्लेले सो विधेयक सरकारले विभिन्न राजनैतिक दलको घोषणापत्रमा उल्लेख गरिएका विषयवस्तुलाई पनि समेट्ने प्रयास गरेको स्पष्ट पार्नुभयो। उहाँले उक्त विधेयक सरकारको दृष्टिकोण मात्रै नभएर संविधान, योजना, दिगो विकास, विभिन्न राजनैतिक दलका घोषणापत्र तथा नेपाली जनताले व्यक्त गरेका साझा आकांक्षालाई समेटिएको जिकिर गर्नुभएको छ। त्यस अवसरमा अर्थमन्त्री वाग्लेले सरकारले राष्ट्र निर्माणमा बहसमा केन्द्रित भएर अगाडि बढ्न पर्ने सांसदहरूलाई आग्रह गर्नुभएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सुशासन र मध्यम वर्गको विकासलाई सरकारले आफ्नो मुख्य प्राथमिकतामा राखेको बताउनु भएको छ। आगामी आर्थिक वर्षको विनियोजन विधिका सिद्धान्त र प्राथमिकतामाथि राष्ट्रिय सभामा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै उहाँले सुशासन बिना दिगो आर्थिक वृद्धि सम्भव नहुने स्पष्ट पार्नुभयो। अर्थमन्त्री वाग्लेले राष्ट्र निर्माणको साझा उद्देश्य र गन्तव्य एउटै भए पनि त्यहाँ पुग्ने बाटो र शैलीमा राष्ट्रिय स्वतन्त्र पार्टीको फरक दृष्टिकोण रहेको उल्लेख गर्नुभएको छ। विगत 3 दशकको नीति तथा शासकीय शैलीका कारण मुलुकले कुशासनको ठूलो मूल्य चुकाउनु परेको भन्दै उहाँले सुस्त निर्णय प्रक्रिया र नीतिगत अन्यलका कारण सिर्जित मिसिङ जीडीपीको क्षति अकल्पनीय रहेको बताउनुभयो। अर्थमन्त्री वाग्लेले भ्रष्टाचार, बिचौलिया संयन्त्र र संस्थागत दोहनलाई रोक्न सरकार प्रतिबद्ध रहेको पनि स्पष्ट पार्नुभयो। सरकारले खर्च गर्ने राज्य मात्र नभई सेवा प्रवाह डेलिभरी गर्ने राज्यका रूपमा परिकल्पना गरेको उहाँको तर्क रहेको छ। सांसदहरूले उठाएको मध्यम वर्गको विस्तारको अवधारणाबारे स्पष्ट पार्दै उहाँले यो कुनै सीमित वर्गलाई सुविधा दिने कार्यक्रम नभएको पनि बताउनुभयो। गरिब, श्रमिक, किसान र भूमिहीन समुदायलाई आर्थिक रूपमा माथि उठाएर मध्यम वर्गको दायरा फराकिलो बनाउनु नै सरकारको मुख्य ध्येय रहेको उहाँको तर्क छ। संविधानप्रतिको प्रतिबद्धतामा आशंका नगर्न आग्रह गर्दै अर्थमन्त्रीले विद्यमान संविधानकै खुड्किलाहरू प्रयोग गरेर विधिपूर्ण ढंगले आवश्यक सुधार गर्न सक्ने प्रावधान स्मरण गराउनु भएको छ। साथै राज्य एक अवच्छिन्न उत्तराधिकारी संस्था भएकाले विगतका सरकारहरूले सिर्जना गरेको दायित्वलाई वर्तमान सरकारले सम्मान गर्ने पनि उहाँले स्पष्ट पार्नुभयो। निजी क्षेत्रको आत्मविश्वास घट्न नदिने बताउँदै उहाँले नीतिगत कब्जा र दोहन गर्ने प्रवृत्तिलाई भने सरकारले नछाड्ने चेतावनी दिनुभएको छ। निजी उद्यमीको आवरणमा गलत काम गर्नेहरूलाई संरक्षण नगर्न उहाँले राजनैतिक दलहरूलाई आग्रह समेत गर्नुभएको छ। मन्त्री वाग्लेले परिवर्तनको यात्रामा अवरोध नगर्न र रचनात्मक सहयात्री बन्न प्रतिपक्षीसँग हार्दिक अनुरोध समेत गर्नुभयो। साथै अर्थमन्त्री डाक्टर वाग्लेले विपक्षी दलहरूले आफ्नै भाषा र दस्तावेज अनुमोदन गराउनका लागि अर्को निर्वाचन कुर्नुपर्ने बताउनु भएको छ। उहाँले विपक्षी दलहरूले सरकारले ल्याएको आगामी आर्थिक वर्षको विनियोजन विधिको सिद्धान्त र प्राथमिकतामाथि राखेको जिज्ञासाको जवाफ दिने क्रममा सो कुरा बताउनु भएको हो। उहाँले निर्वाचनमा जनताले अनुमोदन गरिदिएका राष्ट्रिय स्वतन्त्र पार्टीको वाचा पत्रलाई नै आधार बनाएर सरकारले आफ्नो नीति तथा कार्यक्रम विनियोजन बजेटको सिद्धान्त तथा प्राथमिकता ल्याएको उल्लेख गर्दै त्यसलाई विपक्षी दलहरूले आफ्नो अनुकूल बनाउन अर्को निर्वाचन कुर्नुपर्ने बताउनु भएको छ। उहाँले सरकार जनताबाट अनुमोदित भाषा, शैली, दर्शन र सार अनुसार अगाडि बढिरहेको जिकिर समेत गर्नुभयो। साथै उहाँले सरकारले शासकीय सुधारका मार्गचित्र पनि जनताको भावना अनुसार अगाडि सारिएको स्पष्ट पार्नुभयो। नेपाल प्रहरीले सेवालाई नागरिक केन्द्रित र प्रविधि मैत्री बनाउनका लागि 3 वर्षीय रणनीतिक योजना 2083-85 सार्वजनिक गरेको छ। योजनामा संगठनको प्रविधि मैत्री रूपान्तरण, कृत्रिम बौद्धिकता एआईको प्रयोग, अपराध रोकथाम तथा नियन्त्रण, अनुसन्धानको आधुनिकीकरण र समुदाय साझेदारीलाई मुख्य प्राथमिकता दिएको छ। मंगलबार प्रहरी प्रधान कार्यालयमा आयोजित एक कार्यक्रमका बीच सार्वजनिक गरिएको रणनीतिक योजनामा नवप्रवर्धन, इमानदारिता र तत्परता मार्फत प्रहरी सेवाको रूपान्तरण गर्ने लक्ष्य राखिएको छ। नेपाल प्रहरीको अपराध अनुसन्धानलाई सूचनामा आधारित बनाई प्रहरी सेवाको डिजिटलीकरणलाई तीव्रता दिने योजना समेत छ। प्रहरी सेवामा पारदर्शिता, जवाफदेहिता र परिणाममुखी कार्यशैली विकास गर्न 7 रणनीतिक क्षेत्र तय गरिएका छन्। रणनीतिक योजनाले प्रहरी संगठनभित्र नीतिगत तथा कानुनी सुधार, समुदाय प्रहरी सहकार्य संस्थागत गर्ने, अपराध रोकथाम तथा नियन्त्रण प्रणालीलाई पूर्वानुमानमा आधारित बनाउने, प्रहरी प्रशासन र सेवा प्रवाहको कार्यदक्षता सुधार गर्ने तथा वैज्ञानिक मूल्याङ्कन प्रणाली विकास गर्ने लक्ष्य अगाडि सारिएको छ। रणनीतिक योजना सार्वजनिक कार्यक्रममा बोल्दै प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले नेपाल प्रहरीको नयाँ रणनीतिक योजना केवल कागजी दस्तावेज नभई संगठनलाई समयानुकूल रूपान्तरण गर्ने साझा कार्ययोजना भएको बताउनुभयो। उहाँले रणनीतिक योजनाको सफल कार्यान्वयनका लागि संगठनको जवानदेखि माथिल्लो दर्जासम्मका सबै कर्मचारीको समान जिम्मेवारी रहने बताउनु भएको छ। साथै उहाँले रणनीतिक योजना प्रहरी संगठनको समग्र कार्यदिशा भएको उल्लेख गर्दै यसको प्रभावकारी कार्यान्वयनमा लाग्न सबै तहका कर्मचारीलाई निर्देशन समेत दिनुभएको छ। कृषि, वन तथा वातावरण मन्त्रालयले अमेरिका, इजरायल र इरान बीचको द्वन्द्वका कारण मल आयात रोकिएको जनाएको छ। मन्त्रालयले मंगलबार पत्रकार सम्मेलनको आयोजना गर्दै यस्तो जानकारी दिएको हो। कृषि, वन तथा वातावरण मन्त्रालयको मल खरिद मामिला हेर्ने कृषि विकास महाशाखा प्रमुख डाक्टर रामकृष्ण श्रेष्ठले चालु आर्थिक वर्ष अन्तर्गत सम्झौता गरिएको 95,000 टन मल हर्मुज जलमार्गमा भएको अवरोधका कारण आयात हुन नसकेको जानकारी दिनुभयो। यद्यपि यही जेठदेखि भदौसम्मको धान रोपाई सिजनमा मलको अभाव नहुने मन्त्रालयले आकलन गरेको उहाँको भनाइरहेको छ। उहाँका अनुसार नेपालमा धान सिजनको 5 महिनामै आर्थिक कुल मलको 45% मल खपत हुने गरेको छ। धान रोपाईको सिजनमा करिब 2,45,000 टन मल आवश्यक पर्ने अनुमान गरिएको उहाँको भनाइरहेको छ। उहाँले हाल मौजदातमा रहेको मलले धान रोपाई सिजनसम्म धान्न सक्ने पनि बताउनुभयो। उहाँले आगामी आर्थिक वर्ष 2083-84 का लागि 2,50,000 टन रासायनिक मल खरिद गर्ने प्रक्रिया अगाडि बढिसकेको समेत जानकारी दिनुभएको छ। अर्थ मन्त्रालयबाट स्रोत सहमति प्राप्त भएपछि टेन्डर आह्वान गरिएकोमा 1,87,000 टन मल आपूर्तिको सम्झौता भइसकेको उहाँले जानकारी दिनुभयो। प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माले आफ्नो सिफारिस विरुद्ध सर्वोच्च अदालतमा परेको रिट दर्ता नगर्न आफूले दबाव नदिएको स्पष्टीकरण दिनुभएको छ। संसदीय सुनवाईको क्रममा मंगलबार संसदीय समितिमा बोल्दै उहाँले यस्तो स्पष्टीकरण दिनुभएको हो। उहाँले उजुरीको प्रकृतिका आधारमा दर्ता गर्ने वा नगर्ने भन्ने निर्णय गर्न सर्वोच्च प्रशासन स्वतन्त्र रहेको पनि बताउनु भएको छ। उहाँले मिडियामा आफूलाई आरोपित गर्ने गरी हल्ला गरिएको भन्दै थप टिप्पणी नभएको समेत बताउनुभयो। उहाँले बार र न्यायालय बीच द्वन्द्व नभएको समेत स्पष्ट पार्नुभयो। सांसदहरूले बार र बेन्चबीचको द्वन्द्व व्यवस्थापन कसरी गर्नुहुन्छ भन्दै प्रश्न गरेका थिए। विभिन्न 8 विश्वविद्यालयका उपकुलपति बन्न 214 जनाको आवेदन परेको शिक्षा तथा खेलकुद मन्त्रालयले जानकारी दिएको छ। सरकारले त्रिभुवन विश्वविद्यालयसहित पूर्वाञ्चल, पोखरा, लुम्बिनी बौद्ध, कृषि तथा वन विज्ञान, मध्यपश्चिम, सुदूरपश्चिम र राजर्षि जनक विश्वविद्यालयका उपकुलपति पदका लागि वैशाख 25मा अनलाइन दरखास्त आह्वान गरेको थियो। त्यसमा 214 जनाको आवेदन परेको शिक्षा तथा खेलकुद मन्त्रालयले जानकारी दिएको छ। एकजनाले कम्तीमा बढीमा 2 विश्वविद्यालयको उपकुलपतिका लागि आवेदन दिन सकिने व्यवस्था गरिएको छ। कतिपयले दुवैतिर आवेदन दिएका छन्। आवेदकहरू रुजु गर्दैछौँ। रुजु गरिसकेपछि आवेदन स्वीकृत गरेर संक्षिप्त सूची सार्वजनिक हुनेछ, उपकुलपति छनौट तथा सिफारिस समिति निकट स्रोतले बताएको छ। समितिले उपकुलपति छनौट सम्बन्धी कार्यविधि आवेदनकै क्रममा जारी गरेको थियो, जसमा 35 पूर्णाङ्कमा व्यक्तिगत विवरणहरूको मूल्याङ्कन गरी संक्षिप्त सूची तयार पारिने उल्लेख छ। कुल 100 पूर्णाङ्क मध्ये बाँकी 65 पूर्णाङ्कमा उम्मेद्वारको विश्वविद्यालय सम्बन्धी सोचपत्र, कार्ययोजना, त्यसको प्रस्तुति र अन्तर्वार्ता लिई मेरिटको आधारमा सिफारिस गर्ने कार्यविधिमा उल्लेख छ। शिक्षा मन्त्री सस्मित पोखरेलको नेतृत्वमा बनेको सिफारिस समितिमा शिक्षा सचिव चुडामणि पौडेल र राष्ट्रिय योजना आयोगमा शिक्षा हेर्ने सदस्य रेसु अर्याल ढुङ्गाना सदस्य छन्। सिफारिस समितिले विज्ञ नियुक्ति गरी आवेदकहरूको सोचपत्र, कार्ययोजनाको मूल्याङ्कन र अन्तर्वार्ता लिने कार्यविधिमा व्यवस्थापन गरिएको छ। सरकारले अध्यादेश मार्फत यसअघिका सरकारले नियुक्ति गरेका करिब 1500 जनाको नियुक्ति खारेज गरिदिएपछि सबै विश्वविद्यालयहरूमा कुलपति लगायतका पदाधिकारीहरू खाली रहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा सरकारी साक्षीका रूपमा पेश गरिएका दीपक थापाले अदालतमा प्रतिकूल बकपत्र गरेपछि उनी विरुद्ध नै विशेष अदालतमा आरोपपत्र दायर गरेको छ। नेपाल सरकारका वादी र तीर्थराज भट्टराई समेत प्रतिवादी भएको घुस रिश्वत लिइदिई भ्रष्टाचार गरेको तथा सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ सम्बन्धी कसुर मुद्दामा साक्षीका रूपमा पेश गरिएका थापाले अदालतमा बयान फेरेका थिए। अनुसन्धानका क्रममा अनुसन्धान अधिकृतलाई सहयोग गरेको कारण भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम सजायमा पुनः छुट दिई उनलाई सरकारी साक्षी बनाइएको थियो। तर जिल्ला स्याङ्जा फेदीखोला गाउँपालिका वडा नम्बर 3 स्थायी घर भएका र डीएमसी ट्रेभल्स प्राली पोखराका तत्कालीन मार्केटिङ अफिसर रहेका थापाले विशेष अदालत काठमाडौँमा उल्टो बकपत्र गरेपछि अख्तियारले उनी विरुद्ध नै मुद्दा चलाएको हो। अख्तियारका अनुसार थापाले अनुसन्धानको क्रममा आयोगमा गरेको बयान तथा आरोप माग दाबी बेहोराका प्रतिकूल हुने गरी अदालतमा बकपत्र गरेको पुष्टि गरेको छ। अनुसन्धानका क्रममा उनले भिजिट भिसामा मानिस विदेश पठाउँदा सेटिङ गर्ने गरेको, उक्त सेटिङ गर्दा एयरपोर्ट अध्यागमनमा यात्रु विदेश प्रस्थान हुनुअघि केही अगाडि नाम टिपाउने गरेको तथा होटल बुकिङको कागजात र डलर सटहीका कामहरू आफ्नै कम्पनीबाट गर्ने गरेको व्यवहार खुल्न आएको थियो। उनले बदनियतपूर्वक सेटिङ गरी भिजिट भिसामा मानिस विदेश पठाउने गरेको र प्रतिवादी बालकृष्ण खड्काको सहयोगी भई राष्ट्रसेवक प्रतिवादी तीर्थराज भट्टराई समेतलाई घुस दिएको कार्यमा मतियारको भूमिका खेलेको अख्तियारको ठहर रहेको छ। अख्तियारका प्रवक्ता सुरेश नेउपानेले जारी गरेको विज्ञप्ति अनुसार मुख्य कसुरदारले गरेको भ्रष्टाचार जन्य कार्यको नगद तथा अन्य गैरकानुनी लाभ प्राप्त गर्ने मतियार भई थापाले कसुर गरेको पुष्टि हुन आएको छ। मुख्य कसुरदारलाई भ्रष्टाचार निवारण ऐन बमोजिम निर्देशन गरे अनुसार बिगो 30,20,000 रुपियाँ कायम गरी कैद र बिगो बमोजिम जरिमाना तथा बिगो रकम जफत असुल हुने सजायलाई आधार मानिएको छ। सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको पक्राउ अनुमतिका विषयमा आगामी सोमबार छलफल गर्ने भएको छ। देउवा लगायतले आफूहरूलाई पक्राउ पुर्जी जारी गरेको विरोधमा सर्वोच्च अदालतमा रिट निवेदन दिएका थिए। उक्त रिट निवेदन माथिको प्रारम्भिक सुनवाईपछि न्यायाधीश मेघराज पोखरेलको इजलासले आगामी सोमबार मुद्दालाई प्राथमिकतामा राखी पेशी तोक्नु भनेको छ। त्यो दिन पक्राउ अनुमति प्रक्रियासम्म थियो कि थिएन भनी छलफल हुनेछ। न्यायाधीश पोखरेलले इजलासले अनुसन्धानमा देउवा परिवारले सहयोग गर्ने प्रतिबद्धता जनाएको, पूर्व प्रधानमन्त्री देउवाको स्वास्थ्य अवस्था तथा पक्राउ अनुमति जारी गर्ने अदालतको क्षेत्राधिकारमा विचार गर्नुपर्ने भन्दै ती प्रश्नहरू समेत दुवै पक्षको छलफलमा टुङ्गो हुने आदेश भएको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुरले पूर्व राजा ज्ञानेन्द्र शाहले आफूसँग पटक पटक भेट्ने प्रयास गरेको बताउँदै संसदमा कालो पोसाक लगाएर पुगेको बताउनु भएको छ। राष्ट्रिय सभाको मंगलबारको बैठकमा अध्यक्ष ठाकुरले सांकेतिक रूपमा कालो पोसाक प्रदर्शन गर्नुभएको छ। अध्यक्ष ठाकुरले पूर्व राजाले आफूसँग पटक पटक भेट्ने प्रयास गरेको बताउँदै सोही प्रयोजनका लागि आफूले कालो पोसाक लगाएर आएको टिप्पणी गर्नुभयो। मेरो परिचय पत्र विभिन्न किसिमको छ। म मधेसी पनि हुँ, नेपाली भन्नुहुन्छ भने नेपाली पनि हुँ। मेरो सबै परिचय छ। मेरो भित्रको आइडेन्टिटी पनि छ, बाहिरको पनि छ। त्यही कारण केही गतिविधि मलाई थाहा हुँदो रहेछ। मैले यो ड्रेस आज लगाएँ किन? उहाँले थप व्याख्या गर्दै भन्नुभयो, किनकि ज्ञानको राजा ज्ञानेन्द्र हुनुहुन्छ। उहाँले धेरै पटक मसँग भेट्ने प्रयास गर्नुभएको थियो। आज म यो लगाएर कहीँ उहाँको त्यो याद आउँछ कि भेट्नुहुन्छ कि, त्यसैले कालो ड्रेस लगाएर यहाँ आएको हुँ। हेरौँ कहिले भेट्नुहुन्छ। उहाँले पराधीन सपनामा सुख छैन भन्ने उखान उद्धृत गर्दै वर्तमान राजनैतिक र सामाजिक अवस्थाप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले विश्वविद्यालयको कार्य सञ्चालनका लागि उपकुलपतिको जिम्मेवारी दिएकाहरूलाई दीर्घकालीन निर्णय नगर्न निर्देशन दिनुभएको छ। विश्वविद्यालयको कामकाज र योजनाबारे भएको अन्तर्क्रियामा मन्त्री पोखरेलले परीक्षा, दैनिक प्रशासनिक कामहरूलाई निरन्तरता दिन तथा दीर्घकालीन असर पर्ने निर्णयहरू नगर्न निर्देशन दिनुभएको हो। उपकुलपति नियुक्तिका लागि 8वटा विश्वविद्यालयमा सिफारिस समिति गठन भई आवेदन दिने समय समाप्त भएको तथा छनौट प्रक्रिया अगाडि बढेको छ। अन्य विश्वविद्यालयमा पनि छिट्टै प्रक्रिया अगाडि बढाइने उहाँले जनाउनु भएको छ। सरकारले 8 विश्वविद्यालयको रिक्त उपकुलपति नियुक्तिका लागि नयाँ कार्यविधि स्वीकृत गरी उपकुलपति छनौट प्रक्रिया सुरु गरेको मन्त्रालयले स्पष्ट पारेको छ।
पूर्व मन्त्री सुदन गुरुङले देश लुट्ने र मुलुकलाई बर्बाद बनाउनेहरूको सम्पत्ति छानबिन गरिनुपर्ने बताउनु भएको छ। उहाँले वर्षौंदेखि सत्तामा बसेर अकुत सम्पत्ति आर्जन गर्नेहरूको स्रोत खोजी गर्नुपर्नेमा जोड दिनुभयो। मंगलबार सञ्चारकर्मीसँग कुराकानी गर्दै गुरुङले सर्वसाधारण र श्रम गरेर जीविकोपार्जन गर्नेहरूलाई भन्दा पनि देशलाई खोक्रो बनाउनेहरूलाई प्रश्न गरिनुपर्ने बताउनु भएको छ। पहिले जतिजना बसेर यो देश लुटे, देशलाई बर्बाद बनाए र सखा पारे उनीहरूलाई सोध्ने हो। उहाँले भन्नुभयो, उनीहरूको सम्पत्ति कहाँबाट आयो, केबाट आयो भनेर छानबिन हुनुपर्छ। आफूको सन्दर्भमा कुराकानी गर्दै उहाँले सानैदेखि पसिना बगाएर दुःख गरेर नै अहिलेको अवस्थामा आइपुगेको दावी गर्नुभयो। उहाँले थप्नुभयो, हामी त दुःख गरेर पसिना बगाएर सानोदेखि काम गरेर आएका सर्वसाधारण व्यक्ति हौँ। देशमा केही राम्रो हुन्छ कि भनेर आएका हौँ। उहाँले प्रश्न उठाउनेहरूको नैतिकतामाथि प्रश्न गर्दै भन्नुभयो, जसले यसरी लेखिरहेका छन् उनीहरूको हिम्मत नै छैन, किनकि उनीहरूले त्यही पैसा खाइरहेका छन्। नुनको सोझो त गर्नै पर्यो। मुलुकको आर्थिक र राजनैतिक अवस्थाप्रति चिन्ता व्यक्त गर्दै उहाँले वास्तविक दोषीलाई उन्मुक्ति दिन नहुने धारणा राख्नु भएको छ। उहाँले आफ्नो आर्जन पारदर्शी भएको र कसैको डर नमानी देश सेवामा लागेको बताउनुभयो। सोमबार राति वीरगञ्जबाट पक्राउ पर्नुभएका व्यवसायी दुर्गा प्रसाईलाई अदालतले 3 दिनको म्याद थप गरेको छ। प्रहरीले उहाँ विरुद्ध विद्युतीय कारोबार ऐन र राज्य विरुद्धको कसुरमा मंगलबार पर्सा जिल्ला अदालतबाट अनुसन्धानका लागि 3 दिन म्याद थप अनुमति लिएको हो। प्रसाईले विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जालबाट दिएको अभिव्यक्तिले सार्वजनिक शिष्टाचार विरुद्ध घृणा र द्वेष फैलाउने, जातीय तथा साम्प्रदायिक सद्भावमा असर पुर्याउने तथा सरकारप्रति अवहेलना सिर्जना गर्ने खालको रहेको प्रहरीको दावी छ। पर्सा प्रहरी प्रवक्ता डीएसपी हरिबहादुर बस्नेतले भन्नुभयो, प्रसाईले सरकारको काम कारवाहीको सन्दर्भमा निराधार र अप्रमाणित कुरा देखाई सरकारप्रति घृणा, द्वेष वा अवहेलना गर्ने गरी विभिन्न किसिमका अमर्यादित तथा अस्वस्थ आलोचनात्मक अभिव्यक्तिहरू दिएकाले नियन्त्रणमा लिएका हौँ। प्रसाईलाई सोमबार राति 8 बजे वीरगञ्ज स्थित सिद्धार्थ दियालो होटलबाट जिल्ला प्रहरी कार्यालय तथा वडा प्रहरी कार्यालय वीरताबाट खटिएको टोलीले पक्राउ गरेको थियो। प्रसाईको रिहाईको माग गर्दै उहाँका समर्थकहरूले मंगलबार जिल्ला प्रशासन कार्यालय पर्सा आसपास क्षेत्रमा प्रदर्शन गरेका थिए। जेनजी राजनीतिक कर्मी अमिषा पराजुलीले लगाएको आरोपका सम्बन्धमा नेपाल प्रहरीको साइबर ब्युरोले उनको आमालाई झिकाएर माफी मगाएको छ। पराजुलीले आफू ब्युरोमा न्याय माग्न जाँदा उल्टै अपाच्य वचन सहनु परेको बताएकी थिइन्। सोमबार आयोजित एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले एक प्रहरीले आफूलाई छोरी मान्छे भएपछि थुतुनो र के सम्हाल्नुपर्छ भनेर हप्काएको बयान दिएकी हुन्। यस सम्बन्धमा ब्युरोले ध्यानाकर्षण भएको जनाएको छ। ब्युरोद्वारा जारी विज्ञप्तिमा दावी गरिए अनुसार अनिसाकी आमालाई उपस्थित गराएर बुझ्दा उनले ब्युरोका कुनै पनि प्रहरी कर्मचारीले उक्त अश्लील शब्द उच्चारण नगरेको भन्ने जवाफ पाइएको छ। छोरीको अभिव्यक्तिबाट प्रहरी संगठन र साइबर ब्युरोमा पर्न गएको असर सम्बन्धमा छोरीको तर्फबाट आमाले लिखित रूपमा माफी मागेको विज्ञप्तिमा उल्लेख गरिएको छ। विशेष महाधिवेशनमा सहभागी नरहेको नेपाली कंग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा पक्ष 15औं महाधिवेशनको निष्पक्षताका लागि पार्टीले एउटा संयन्त्र बनाउनु पर्ने अडानमा छ। प्रदेशहरूमा लगातार भेला गरिरहेको देउवा समूहले पार्टीभित्रका विवाद समाधान र महाधिवेशन निष्पक्षताका लागि एउटा कार्यदल आवश्यक पर्नेमा जोड दिएको हो। निवर्तमान सभापति देउवा अहिले विदेशमा हुनुहुन्छ। स्वास्थ्य उपचारका लागि भन्दै विदेश जानुभएका उहाँ अहिलेसम्म फर्किनु भएको छैन। उहाँको अनुपस्थितिमा देउवा समूहको नेतृत्व निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सम्हाल्नु भएको छ भने नेताहरू विमलेन्द्र निधि, प्रकाशमान सिंह, कृष्णप्रसाद सिटौला, प्रकाश शरण महत लगायतका नेताहरू पनि यही समूहमा रहेका छन्। गत असोज 28 गते देउवाले खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएपछि यो समूहको नेतृत्व खड्काले नै गर्दै आइरहनु भएको छ। उक्त समूहमा सक्रिय रहनुभएका नेता प्रकाश शरण महतले पार्टी एकताबद्ध बनाएर जानुपर्ने पक्षमा आफू रहेको बताउनुहुन्छ। पार्टी एक भएर जानुपर्ने पक्षमा हामी छौँ। हाम्रो बटम लाइन भनेको 15औं महाधिवेशन निष्पक्ष रूपमा गर्न एउटा साझा संयन्त्र चाहियो भन्ने हो। उहाँले सेतो पार्टीसँग भन्नुभयो, विशेष महाधिवेशनमा सबैको सहभागिता नरहेकाले एकलौटी रूपमा उनीहरूले गर्ने अधिवेशन त जसलाई घोषणा गरे पनि भयो। पार्टीको अधिवेशन प्रक्रिया अगाडि बढाउन एउटा निष्पक्ष संयन्त्र गठन गर्न विशेष महाधिवेशनबाट आएको वैधानिक नेतृत्व तयार गर्नुपर्ने उहाँले बताउनु भएको छ। सहमतिको एउटा सानो संयन्त्र बनाउनु पर्छ, त्यसका लागि विशेष महाधिवेशनबाट आएको वैधानिक नेतृत्व तयार रहनुपर्छ। हाम्रो कुरा यति हो, उहाँले भन्नुभयो। उहाँले क्रियाशील सदस्यता अद्यावधिक गरिराख्न जरुरी नपर्ने बताउनु भएको छ। कंग्रेसले वैशाखदेखि जरा अभियानसँगै क्रियाशील सदस्यता अद्यावधिक अभियान चलाइरहेको छ। नेताहरू पूर्णबहादुर खड्का र शेखर कोइरालाले क्रियाशील अद्यावधिक नगर्न अपिल गर्दै आएका छन्। देउवा र कोइराला पक्षको काठमाडौँ तथा प्रदेशहरूमा भएको भेलामा पनि क्रियाशील अद्यावधिक नगर्ने निर्णयहरू भइरहेका छन्। महामन्त्री प्रदीप पौडेल संयोजक रहेको क्रियाशील सदस्यता समितिले प्रदेशहरूमा अभियानकै रूपमा अद्यावधिक प्रक्रिया अगाडि बढाएको छ भने जेठ 21 गतेभित्र क्रियाशील अद्यावधिक सम्बन्धी कार्य गर्न समयसीमा तोकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद कृष्णकुमार कार्कीले विदेशी महिलालाई गर्भवती बनाएर अलपत्र पारेको विषयमा प्रतिनिधि सभामा प्रश्न उठेको छ। मोरङ 2बाट निर्वाचित सांसद कार्कीले नाइजेरियन महिलालाई गर्भवती बनाएर अलपत्र पारेको विषयमा प्रतिनिधि सभाको मंगलबारको बैठकमा 3 जना महिला सांसदले प्रश्न उठाएका छन्। प्रमुख प्रतिपक्षी एमाले र नेकपाका सांसदहरूले सरकारको नेतृत्व गरिरहेको राजसभाका सांसद कार्कीमाथि प्रश्न उठाएका हुन्। कंग्रेस सांसद निनुकुमारी कर्णले एक विदेशी महिला सांसदबाट गर्भवती भएकी र अहिले न्याय खोजिरहेको भन्दै प्रश्न गर्नुभयो। एक नाइजेरियन महिलाले आफू गर्भवती भएको अवस्थामा र सम्बन्धित सांसद सम्पर्कविहीन भएको भन्दै सडकमा न्याय खोजिरहेकी छन्। एउटा विदेशी नागरिक महिलालाई प्रेम जालमा फसाउने, भावनात्मक ब्ल्याकमेल र जालजेलमा फसाएर अलपत्र पार्ने जनप्रतिनिधिले आफ्नो राष्ट्रको नागरिकलाई कसरी सुरक्षा दिन सक्छ, सांसद कर्णले प्रश्न गर्नुभयो। सांसद पदमा भए पनि कानुन समान रहेको एमाले सांसद साजिदा खातुन सिद्दिकीले बताउनु भएको छ। उहाँले सांसद कार्कीको नामै लिएर उक्त विषयमा छानबिन गर्नका लागि सभामुखसँग माग गर्नुभएको छ। अहिले व्यापक समाचार आइरहेको छ। मोरङ क्षेत्र नम्बर 2 का माननीय सदस्य कृष्ण कार्की नाइजेरियन 26 वर्षीय युवती रिता आसुकोलाई गर्भवती बनाएर अलपत्र बनाएको भन्ने यसले सिंगो सदनलाई लज्जित बनाएको छ। यो राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय समाचार बनिसकेको छ। उक्त घटनाले सबै सांसदको आलोचना भइरहेको उल्लेख गर्दै सिद्दिकीको माग थियो, एउटा सांसदको कारणले हामी सबै जवाफदेहितामा उभिएका छौँ, यसको छिटोभन्दा छिटो के हो पत्ता लगाइयोस्। यता नेकपाका सांसद पार्वती विकले विदेशी महिलालाई गर्भवती बनाएर सत्तारूढ दलका सांसद बेपत्ता भएको दावी गर्नुभएको छ। प्रतिनिधि सभा बैठकमा उहाँले यस्ता घटनाले नेपालप्रति अन्तर्राष्ट्रिय क्षेत्रमा राम्रो सन्देश नजाने धारणा राख्नुभयो। नेपाल बार एसोसिएसनले न्यायपालिकाको स्वतन्त्रतामाथि हस्तक्षेप भएको र प्रशासन संयन्त्रले समानान्तर शासन चलाउन खोजेको भन्दै आपत्ति जनाएको छ। बारले मंगलबार दिउँसो लालटिन बालेर साङ्केतिक रूपमा न्याय र विवेकको खोजी गर्दै विरोध प्रदर्शन गरेको हो। नेपाल बार एसोसिएसनका अध्यक्ष प्राध्यापक डाक्टर विजय प्रसाद मिश्रले पदभार ग्रहणका क्रममा आफूले उठाएको न्यायालयभित्र दुईवटा संयन्त्र सक्रिय रहेको विषय अहिले पुष्टि भएको बताउनु भएको छ। उहाँका अनुसार सर्वोच्च अदालतमा न्याय प्रदान गर्ने न्यायाधीशहरूको एउटा संयन्त्र र मुद्दा मामिला रोक्न खोज्ने प्रशासनको अर्को संयन्त्र गरी द्वैत शासन हाबी भएको बताउनुभयो। प्रधान न्यायाधीशको नियुक्तिको सन्दर्भमा जारी अध्यादेश र सिफारिस त्रुटिपूर्ण रहेको भन्दै परेका निवेदनहरूलाई सर्वोच्च प्रशासनले नियत वर्ष रोकेको बारको आरोप छ। अदालत, अस्पताल, विद्यालय र मन्दिर जस्ता निकाय कहिल्यै बन्द हुन नहुने भन्दै उहाँले विगतमा वरिष्ठतम न्यायाधीशहरूको उमेर सम्बन्धी विवादमा तत्काल रिट दर्ता भएको नजिर स्मरण गराउनु भएको छ। कुन विषय सुनवाई हुने वा नहुने भन्ने निर्णय गर्ने अधिकार बेन्चको भएको, तर प्रशासनले नै त्यसलाई रोक्नु दुःखदायी भएको उहाँको तर्क रहेको छ। बारले प्रधान न्यायाधीशको सिफारिसमा वरिष्ठता क्रम मिचिएको प्रति गम्भीर असन्तुष्टि व्यक्त गरेको छ। निश्चित अवधि तोकिएका न्यायाधीशलाई छाडेर लामो अवधिका लागि प्रधान न्यायाधीश सिफारिस गर्नुलाई बारले सेटिङको संज्ञा दिएको छ। अध्यक्ष मिश्रले सरकारलाई न्यायाधीशहरूको पदावधि कमजोर पार्ने, उनीहरूलाई हैरानी दिने वा पद त्याग गर्न धम्क्याउने जस्ता क्रियाकलाप नगर्न चेतावनी समेत दिनुभएको छ। शिक्षा सचिव चुडामणि पौडेलले आगामी आर्थिक वर्षको बजेट तर्जुमाका क्रममा प्रदेश र विशेष गरी स्थानीय तहलाई उच्च प्राथमिकतामा राखेर बजेट निर्माण गरिरहेको बताउनु भएको छ। विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा उहाँले राष्ट्रिय योजना तथा नीतिहरूलाई आधार मानी बजेट निर्माण गरिरहेको जानकारी दिँदै कुल बजेटको करिब 70% अंश वित्तीय हस्तान्तरण मार्फत सिधै स्थानीय तहमा जाने गरी बजेट निर्माण गरिरहेको बताउनु भएको छ। उहाँका अनुसार आगामी बजेटमा विद्यालय क्षेत्र सुधार कार्यक्रमलाई प्राथमिकतामा राखिँदैछ। साथै 16औं पञ्चवर्षीय योजना समेत नीति तथा बजेटलाई समन्वय गर्ने प्रयास भइरहेको उहाँले बताउनु भएको छ। उहाँका अनुसार शिक्षा क्षेत्रका सबै नीति तथा कार्यक्रमहरूलाई दीर्घकालीन योजना र कानुनी प्रावधानसँग तालमेल मिलाउँदै बजेटमा उचित प्राथमिकता दिने गरी शिक्षा मन्त्रालयले बजेट विनियोजन गर्दै गरेको बताउनु भएको छ। स्वास्थ्य सचिवले स्वास्थ्य बीमामा देखिएको अनियमितता र दुरुपयोग रोक्ने गरी गृह कार्य अगाडि बढाइरहेको बताउनुभयो। मंगलबार विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा उहाँले बीमाको दुरुपयोग बढ्दै जाँदा राज्यलाई ठूलो भार परेको भन्दै यसमा निर्मम रूपमा कडाई गरिने बताउनु भएको छ। उहाँका अनुसार अहिले आवश्यक नभएकाहरूले होल बडी चेकअप जस्ता परीक्षणका लागि समेत बीमा रकम प्रयोग गरिरहेका छन्। बीमालाई केवल अप्ठ्यारो अवस्थामा उपचारका लागि प्रयोग गर्नुपर्नेमा अनावश्यक रूपमा परीक्षण गरिँदा ठूलो भार परेको बताउनु भएको छ। सचिव देवकोटाले अस्पतालहरूले बीमा सेवा सम्बन्धी दर रेटलाई उचित रूपमा व्यवस्थापन नगरेको बताउनुभयो। उहाँका अनुसार निजी तथा सरकारी दर मिलाएर उच्च दर कायम गरिँदा स्वास्थ्य बीमा थेग्नै नसक्ने स्थितिमा पुगेको छ। हाल ती दरहरू संशोधन गर्ने प्रक्रिया अगाडि बढाइएको देवकोटाले बताउनु भएको छ। आगामी बजेट मार्फत स्वास्थ्य बीमा पुनर्संरचना गरिने समेत उहाँले दावी गर्नुभयो। प्रतिनिधि सभाको मंगलबारको बैठकमा विपक्षी दल श्रम संस्कृति पार्टीले प्लेकार्ड प्रदर्शन गर्दै विरोध जनाएको छ। बैठक सुरु भए लगत्तै पार्टीका अध्यक्ष अर्कराज राई सहितका सांसदहरूले आफ्नो स्थानबाट उठेर प्लेकार्ड देखाउँदै विरोध प्रदर्शन गरेका हुन्। संसदको कारबाही अगाडि बढिरहँदा श्रम संस्कृति पार्टीका सांसदहरूले विभिन्न माग अङ्कित प्लेकार्डसहित उभिएर सदनको ध्यान आकर्षण गराएका थिए। उक्त दलले सोमबारको बैठकमा पनि यसै गरी विरोध प्रदर्शन गरेको थियो। लगातार दोस्रो दिन पनि संसद बैठकमा सो पार्टीले आफ्नो असन्तुष्टि व्यक्त गर्दै विरोधलाई निरन्तरता दिएको हो। पोखरा महानगरपालिकाले अमरसिंह माध्यमिक विद्यालयको स्वामित्वमा रहेको जग्गामा निर्माण गरिएका अनधिकृत संरचनाहरू हटाउन डोजर परिचालन गरेको छ। मंगलबार बिहानै महानगरपालिकाको टोलीले सुरक्षाकर्मीको सहयोगमा विद्यालयको जग्गामा बनाइएका घर टहराहरू भत्काएको हो। विद्यालयको जग्गामा लामो समयदेखि अवैध रूपमा विभिन्न भौतिक संरचनाहरू निर्माण गरी प्रयोग हुँदै आएका थिए। सार्वजनिक र शैक्षिक संस्थाको जग्गा संरक्षण गर्ने महानगरको नीति अनुरूप ती अनधिकृत टहराहरू हटाइएको महानगरपालिकाले जनाएको छ। महानगरको यस कदमसँगै विद्यालयको अतिक्रमित जग्गा पुनः विद्यालयकै मातहतमा आउने र शैक्षिक वातावरणमा सुधार हुने।
हुने अपेक्षा गरिएको छ। महानगरपालिकाले आगामी दिनमा पनि सार्वजनिक जग्गा अतिक्रमण गरी बनाएका संरचनाहरू हटाउने अभियानलाई निरन्तरता दिने बताएको छ। नेपालमा पानीजहाज सञ्चालन गरी राष्ट्रिय अर्थतन्त्रमा योगदान दिने उद्देश्यले स्थापना गरिएको नेपाल पानीजहाज कार्यालय प्रभावहीन देखिएको छ। स्थापना भएको 7 वर्ष बितिसक्दा पनि कार्यालयले पानीजहाज सञ्चालनका लागि आवश्यक पर्ने न्यूनतम कानुनी पूर्वाधार र कार्ययोजना समेत तयार गर्न सकेको देखिँदैन। वैकल्पिक यातायातको विकास गर्ने र समुद्रसम्म नेपाली झण्डा राखेको जहाज पुर्याउने महत्वाकांक्षी लक्ष्यका साथ सरकारले 2075 फागुन 2 गते यो कार्यालय स्थापना गरेको थियो। तर स्थापनाको लामो समय बित्दा पनि प्रगति भने शून्य रहेको महालेखा परीक्षकको पछिल्लो प्रतिवेदनले औँल्याएको छ। प्रतिवेदनका अनुसार आर्थिक वर्ष 2081-82 मा कार्यालयका लागि 6 करोड 7 लाख रुपियाँ बजेट विनियोजन गरिएको थियो, जसमध्ये 2 करोड 15 लाख रुपियाँ खर्च भएको छ। ठूलो रकम प्रशासनिक र साधारण काममा खर्च भए पनि कार्यालयले जुन उद्देश्यका लागि स्थापना भएको हो त्यसमा कुनै ठोस कदम चाल्न सकेको छैन। महालेखाको 63औं प्रतिवेदनले 16औं योजनाको लक्ष्यलाई समेत स्मरण गराउँदै भनेको छ, जल यातायातको विकास मार्फत पर्यटन प्रवर्धन गर्ने र अर्थतन्त्रमा योगदान पुर्याउने योजना रहे पनि कार्यालय स्थापना भएको 7 वर्षसम्म पनि जल यातायात विकासका लागि आवश्यक पर्ने कानुन तर्जुमा र कार्ययोजना तयार भएको छैन। सरकारले पानीजहाज दर्ता ऐन 2027 बमोजिम यो कार्यालय सञ्चालनमा ल्याएको थियो, तर आधुनिक आवश्यकता अनुसारको कानुनी तथा संरचनागत पूर्वाधार तयार नहुँदा यसको औचित्यमाथि नै प्रश्न उठेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट पहिलोपटक भारतका लागि चार्टर्ड उडान भएको छ। मंगलबार भारतको भोपालका लागि मेडिकल रेस्क्यु चार्टर उडान भएको हो। राजा भोज विमानस्थलका लागि चार्टर उडान गरिएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। मुक्तिनाथ तीर्थयात्राका क्रममा बिरामी परेका भारतीय नागरिक शम्भु दयाल श्रीवास्तवलाई थप उपचारका लागि विशेष चार्टर उडान मार्फत भोपाल पठाइएको विमानस्थलका सूचना अधिकारी आशिष प्रकृति धितालले जानकारी दिनुभएको छ। भोपाल मुक्तिनाथ क्षेत्रबाट फर्किँदा बिरामी भएपछि उद्धार गरी पोखराको चरक मेमोरियल अस्पतालमा भर्ना गरिएको थियो। अस्पतालमा 5 दिन उपचारपछि थप उपचारका लागि परिवारले जहाज चार्टर गरेको हो। चार्टर उडानमा बिरामीका 2 छोरा, चरक अस्पतालका 3 चिकित्सक र 6 जना क्रू सदस्य छन्। पोखराबाट भारतका लागि यो पहिलो डिपार्चर चार्टर उडान हो। यसअघि भारतको दिल्ली हुँदै एउटा विदेशी चार्टर उडान पोखरा आएको थियो। यसअघि पोखराबाट चीनको ल्यासा, छेन्दु, भुटानको पारो र सिंगापुरबाट चार्टर तथा विशेष उडान भइसकेका छन्। हिमालय एयरलाइन्सले नियमित उडान ल्यासा गरे पनि अहिले भने रोकिएको छ। सिचुवान एयरलाइन्सले केही समय नियमित रूपमै चार्टर उडान भरेको थियो। दार्चुलाका प्रधानाध्यापकलाई आत्महत्या गर्न बाध्य पारेकोमा आत्महत्या दुरुत्साहन आरोपमा प्रहरीले 8 जनालाई पक्राउ गरेको छ। ब्यास गाउँपालिका 4 को साम्पाल माध्यमिक विद्यालय सुनसेराका प्रधानाध्यापक बलदेव सिंह धामीले विद्यालयमै झुन्डिएर आत्महत्या गरेको घटनामा 8 जनालाई पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। पक्राउ पर्नेमा महाकाली नगरपालिका 1 का 32 वर्षीय विक्रम सिंह कुँवर, महाकाली नगरपालिका 2 का 52 वर्षीय दलिदत्त भट्ट, महाकाली नगरपालिका 5 का 42 वर्षीय खिमानन्द भट्ट, ब्यास गाउँपालिका 4 का 57 वर्षीय परमानन्द भट्ट, 39 वर्षीय पदमराज भट्ट, 43 वर्षीय नरेन्द्र दत्त भट्ट, 59 वर्षीय हरिदत्त भट्ट तथा बैतडी पाटन नगरपालिका 4 का 40 वर्षीय पुष्करराज भट्ट रहेका छन्। उनीहरूलाई आत्महत्या दुरुत्साहन मुद्दामा अनुसन्धानका लागि पक्राउ गरिएको सुदूरपश्चिमका प्रहरी प्रमुख नायब महानिरीक्षक डीआईजी ओमबहादुर राणाले जानकारी दिनुभएको छ। उहाँका अनुसार पक्राउ पर्नेमा सोही विद्यालयका शिक्षक, स्थानीय नेता र निर्माण व्यवसायीहरू रहेका छन्। प्रधानाध्यापक धामीले सोमबार सामाजिक सञ्जालमा लामो सुसाइड नोट लेख्दै विद्यालयमै आत्महत्या गरेका थिए। धामीले आफूलाई मार्न बाध्य बनाउनेहरू भन्दै सुसाइड नोटमा पोलेका व्यक्तिहरूलाई नै प्रहरीले पक्राउ गरेको हो। झापाको अर्जुनधारा नगरपालिकामा एक महिलाको हत्या भएको छ। हत्या आरोपमा प्रहरीले एकजना पुरुषलाई पक्राउ गरेको छ। प्रहरीका अनुसार अर्जुनधारा नगरपालिका 8 कुशल चोक स्थित एआइएम सेकेन्डरी बोर्डिङ स्कुल नजिकैको खुल्ला चौरमा सोमबार स्थानीय 29 वर्षीय काजल बस्नेत सुवेदीको हत्या आरोपमा अर्जुनधारा 5 कञ्चनबारी बस्ने 24 वर्षीय किरण गौतम पक्राउ परेका हुन्। प्रहरीका अनुसार दुवैजना चौरमा मदिरा सेवन गरी बसेका थिए। सोही अवस्थामा दुईजना बीच विवाद भएको थियो। विवादका क्रममा गौतमले काजललाई धक्का दिएका थिए। धक्काका कारण भुइँमा लडेकी काजलको टाउकोमा गम्भीर चोट लागेको थियो। टाउकोमा गम्भीर चोट लागेर बेहोस भएकी काजललाई स्थानीयले फेलापारी उपचारका लागि बिर्तामोड स्थित बेयन्डसी अस्पताल पुर्याएका थिए। उक्त अस्पतालबाट थप उपचारका लागि मेची प्रादेशिक अस्पताल भद्रपुर पुर्याएको थियो। उपचारकै क्रममा मंगलबार बिहान उनको निधन भएको प्रहरीले जानकारी दिएको छ। सँगै रहेका पुरुषलाई प्रहरीले सोही दिन पक्राउ गरेको हो। मृतक काजलका श्रीमान एमबहादुर बस्नेत वैदेशिक रोजगारीको सिलसिलामा दुबई छन्। आरोपीमाथि म्याद थप गरेर अनुसन्धान सुरु गरेको प्रहरीले जानकारी दिएको छ। जोरा स्पोर्ट्स म्यानेजमेन्टले नेपाल क्रिकेट संघ क्यान विरुद्ध विभिन्न अदालतमा दायर गरेका सबै मुद्दा फिर्ता लिने घोषणा गरेको छ। कम्पनीका प्रबन्ध निर्देशक अमिर अख्तरले सोमबार प्रेस विज्ञप्ति जारी गर्दै क्यान विरुद्ध दायर गरिएका सम्पूर्ण मुद्दा तत्काल फिर्ता लिन तयार भएको बताएका हुन्। जोरा स्पोर्ट्सले नेपाल प्रिमियर लिगको आधिकारिकता, स्वामित्व र बौद्धिक सम्पत्ति सम्बन्धी विषयमा सम्मानित सर्वोच्च अदालत, काठमाडौँ जिल्ला अदालत र उच्च अदालत पाटनमा मुद्दा दायर गरेको थियो। अख्तरले खेलकुद क्षेत्रमा देखिएको विसङ्गति विरुद्ध आफूले खेलाडी जीवनदेखि नै आवाज उठाउँदै आएको उल्लेख गर्दै अदालत जानु व्यक्तिगत देशका कारण नभई खेल क्षेत्रको सुधार र विकासका लागि भएको बताएका छन्। उनले राष्ट्रिय खेलकुद परिषदले खेल विकासका लागि सबै पक्षलाई एकजुट हुन आह्वान गर्दै मुद्दा फिर्ता लिन गरेको अनुरोधलाई स्वागत योग्य भन्दै सम्मान स्वरूप मुद्दा फिर्ता लिएको बताएका छन्। यद्यपि आफ्नो नाममा दर्ता रहेको नेपाल प्रिमियर लिग प्राइभेट लिमिटेड र सो कम्पनीको बैंक खातामाथि आफ्नो स्वामित्व यथावत रहने कुरा अख्तरले स्पष्ट पारेका छन्। सूर्य नेपाल गल्फ टुर 2025-26 अन्तर्गत सातौं प्रतियोगिता सूर्य नेपाल च्यालेन्जको पहिलो दिन दिनेश प्रजापति 6 अन्डर 62 को उत्कृष्ट स्कोरमा शीर्ष स्थानमा रहन सफल भएका छन्। दिनेशले भुवन कुमार रोका र एमेच्योर गल्फर स्वप्निल भट्टराईलाई 2 स्ट्रोकले पछाडि पारेका हुन्। भुवन र स्वप्निलले 4 अन्डर 64 को स्कोर बनाएका छन्। उनीहरूले संयुक्त रूपमा दोस्रो स्थान बाँडे। 3 अन्डर 65 स्कोर बनाएका सञ्जय लामा र रामे मगरले संयुक्त रूपमा चौथो स्थान बाँडेका छन्। त्यस्तै भुवन नगरकोटी र शुक्रबहादुर राई 2 अन्डर 66 सहित संयुक्त रूपमा छैटौं स्थान बनाएका छन्। त्यस्तै दीपक मगर, टङ्कबहादुर कार्की र एमेच्योर बलराम पौडेलले 1 अन्डर 67 सहित संयुक्त रूपमा आठौं स्थान बनाएका हुन्। एमेच्योरतर्फ स्वप्निल 4 अन्डर 64 सहित बलराम पौडेललाई 3 स्ट्रोकले पछि पार्दै शीर्ष स्थानमा छन्। 1 अन्डर 67 को स्कोरमा बलराम दोस्रो स्थानमा र राष्ट्रिय टिमका सदस्य राहुल विश्वकर्मा इभन पार 68 सहित तेस्रो स्थानमा रहेका छन्। अध्यक्ष हिराकाजी महर्जन र महासचिव धमरबहादुर लामा विरुद्ध अविश्वास प्रस्ताव दर्ता भएसँगै नेपाल बुद्धिचाल महासंघभित्रको विवाद चर्किएको छ। काठमाडौँमा मंगलबार आयोजित पत्रकार सम्मेलन मार्फत महासंघका वरिष्ठ उपाध्यक्ष दिपेन्द्र राईको नेतृत्वमा रहेको विद्रोही समूहले महासंघका अध्यक्ष महर्जन र महासचिव धरमबहादुर विरुद्ध अविश्वास प्रस्ताव दर्ता गराएको जानकारी दिएको छ। विधानअनुसार साधारण सभाका कुल संख्याको 1/4 30 जनाले महासंघका अध्यक्ष र महासचिव विरुद्ध अविश्वास प्रस्ताव ल्याउन पाउने व्यवस्था छ। तर महासंघको 118 जनाको साधारण सभा सदस्य मध्ये 42 जनाले अध्यक्ष र महासचिव विरुद्ध अविश्वास दर्ता गराएका हुन्। सोही प्रावधान अनुसार 2082 असोज 12 गते पहिलो पटक प्रस्ताव दर्ता गरिएको थियो। तर अध्यक्ष र महासचिवले खेलाडीको नाम र आन्दोलनलाई सम्बोधन गर्ने लगायत प्रतिबद्धता गरेपछि त्यस प्रस्ताव अगाडि नबढेको महासंघका उपाध्यक्ष धनबहादुर बोगटीले जानकारी दिए। यद्यपि अध्यक्ष र महासचिवले लगातार अनियमितता, अपारदर्शिता र विधान विपरीत काम गर्न थालेपछि पुनः अविश्वास ल्याएको कार्य समितिले जनाएको छ। उक्त अविश्वासको प्रस्ताव वैशाख 11 गते पुनः दर्ता गरिएको बताइएको छ। हालसम्म 42 जनाले अविश्वास प्रस्तावमा समर्थन जनाएको दावी गरेका छन्। PUBG mobile global open 2026 season 1 को मुख्य प्रतियोगिताको समूह विभाजन सार्वजनिक भएको छ। 32 टोलीलाई दुई समूहमा विभाजन गरिएको प्रतियोगिता इन्डोनेसियाको जाकार्तामा जुन 2 देखि 7 सम्म हुनेछ, जहाँ 5 लाख अमेरिकी डलर पुरस्कार राशिका लागि प्रतिस्पर्धा हुनेछ। नेपालबाट होरा स्पोर्ट्स र ट्रेन टु किल T2K पनि प्रतियोगितामा सहभागी छन्। होरा स्पोर्ट्स समूह एमा छ भने T2K समूह बीमा छ। दक्षिण एसियाबाट पाकिस्तानको फोर थ्राइभ्स पनि छनौट भएको छ। समूह चरण 2 दिन चल्नेछ, जहाँ प्रत्येक समूहका शीर्ष 6 टोली सिधै ग्रान्ड फाइनलमा पुग्नेछन्। बाँकी 20 मध्येबाट पुसारका 4 टोली बाहिरिने छन् भने 16 टोलीले सर्भाइभल स्टेजमा प्रतिस्पर्धा गर्नेछन्। सर्भाइभल स्टेजबाट 4 टोली फाइनल पुग्नेछन्। बेलायती बहुराष्ट्रिय बैंक स्ट्यान्डर्ड चार्टरले हजारौं रोजगारी कटौती गर्ने घोषणा गरेको छ। बेलायत मुख्यालय रहेको उक्त बैंकले सन् 2030 सम्म आफ्ना ब्याक अफिस सम्बन्धी 15% भन्दा बढी अर्थात् केवल 7,800 पद कटौती गर्ने जनाएको छ। कृत्रिम बौद्धिकता एआईको प्रयोग बढाउँदै लगेसँगै कर्मचारीको आवश्यकता हटेपछि कम्पनीले यो कदम चाल्न लागेको हो। बीबीसीका अनुसार बैंकले प्रभावित केही कर्मचारीलाई कम्पनीभित्रकै अन्य भूमिकामा स्थानान्तरण गर्ने योजना पनि बनाएको छ। यस योजनामा कुन कुन देशमा रोजगारी कटौती हुनेछ भन्ने बारे कम्पनीले विस्तृत जानकारी दिएको छैन। तर बैंकका प्रमुख ब्याक अफिस सञ्चालकहरू भारत, चीन, मलेसिया र पोल्यान्डमा छन्। कम्पनीले जारी गरेको वक्तव्यमा भनिएको छ, हामी स्वचालन, उन्नत विश्लेषण तथा कृत्रिम बुद्धिमत्ताको व्यावहारिक प्रयोग विस्तार गर्दै प्रक्रियालाई सरल, निर्णय प्रक्रियालाई प्रभावकारी तथा ग्राहक सेवा र आन्तरिक कार्यक्षमता सुधार गर्न काम गरिरहेका छौँ। यो कदम बैंकका प्रमुख कार्यकारी अधिकृत बिल विल्सनको नयाँ बौद्धिक रणनीति अन्तर्गत आएको हो। बैंकले विशेष रूपमा एसिया र अफ्रिकामा आफ्नो नाफा वृद्धि गर्ने लक्ष्य अगाडि सारेको छ। स्ट्यान्डर्ड चार्टर एआईका कारण कर्मचारी कटौती गर्ने पहिलो वित्तीय संस्था भने होइन। यसअघि फेब्रुअरीमा सिंगापुरको DBS बैंकले आगामी 3 वर्षका लागि करिब 4000 अस्थायी तथा करार कर्मचारी कटौती गर्ने घोषणा गरेको थियो। विश्व स्वास्थ्य संगठनका प्रमुखले कंगो लोकतान्त्रिक गणतन्त्रमा फैलिएको इबोला प्रकोपबारे चिन्ता व्यक्त गरेका छन्। उनले पछिल्लो समयमा युगाण्डामा समेत फैलिरहेको इबोला प्रकोपका कारण 131 जनाको मृत्यु भएको बताएका छन्। WHOका प्रमुख गेब्रेयससले यसअघि आइतबार इबोला प्रकोपलाई अन्तर्राष्ट्रिय चिन्ताको विषय भन्दै सार्वजनिक स्वास्थ्य आपतकाल घोषणा गरेका थिए। जेनेवा विश्व स्वास्थ्य सभामा बोल्दै उनले इबोलाको महामारीको परिणाम र गतिको बारेमा चिन्तित रहेकाले आपतकाल घोषणा गरेको जनाएका छन्। उनले आवश्यक सल्लाहका लागि मंगलबारपछि एजेन्सीहरूको आपतकालीन समिति बोलाउने बताएका छन्। कंगोका स्वास्थ्य मन्त्रीले गत हप्ताको अन्त्यमा घोषणा गरेको इबोला प्रकोपबाट 131 जनाको मृत्यु भएको उल्लेख गर्दै 513 जना संक्रमित भएको बताएका छन्। कंगोको उत्तर पूर्वी इटुरी प्रान्तमा अहिलेसम्म 30 जना इबोला संक्रमित भएको पुष्टि भएको टेड्रोसले बताएका छन्। युगाण्डाले पनि WHOलाई राजधानी काम्पालामा 2 जनामा संक्रमण पुष्टि भएको जानकारी दिएको छ भने एकजनाको मृत्यु भएको WHOको वार्षिक बैठकमा बताइएको छ। उनले एकजना अमेरिकी नागरिकमा संक्रमणको रिपोर्ट सकारात्मक पुष्टि भएको जर्मनीमा सारिएको अमेरिकाले रिपोर्ट गरेको बताइएको छ। संक्रमणको पुष्टि भएका मानिसहरूको संख्या र क्षेत्र बढ्दै जाँदा संक्रमितको संख्या अझै बढ्न सक्ने बताउँदै टेड्रोसले संक्रमण पत्ता लगाउने प्रयोगशाला र परीक्षणलाई सुदृढ पार्नु आवश्यक रहेको बताएका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रुस र चीनको सम्बन्ध विश्व राजनीतिमा स्थिरता कायम गर्ने शक्ति बनेको बताएका छन्। चीन भ्रमण अघि दिएको सम्बोधनमा पुटिनले रुस र चीनको कुनै अन्य देशविरुद्ध गठबन्धन बनाउन नभई विश्व शान्ति र साझा समृद्धिका लागि सहकार्य गरिरहेको दावी गरेका छन्। दुई दिने चीन भ्रमणका क्रममा पुटिनले सी जिनपिङसँग बुधबार वार्ता गर्ने कार्यक्रम छ। मस्को र बेजिङ अन्तर्राष्ट्रिय कानून तथा संयुक्त राष्ट्रसङ्घको बडापत्रको रक्षा गर्न सहकार्य गरिरहेका छन्। पुटिनले आफ्नो सम्बोधनमा भने, रुस र चीनले संयुक्त राष्ट्रसङ्घ, साङ्घाई सहयोग संगठन, ब्रिक्स लगायत बहुपक्षीय मञ्चहरूमा सहकार्य गर्दै विश्व तथा क्षेत्रीय समस्याको समाधानमा योगदान गरिरहेको बताएका छन्। पुटिनका अनुसार मस्को बेजिङ सम्बन्ध अभूतपूर्व स्तरमा पुगेको बताइएको छ। दुवै देशले सार्वभौमिकता र राष्ट्रिय एकताको संरक्षण जस्ता आधारभूत विषयमा एक अर्कालाई समर्थन गरेका छन्। पुटिनले राजनैतिक, अर्थतन्त्र, रक्षा, संस्कृति तथा जनस्तरको सम्बन्धमा सहकार्य तीव्र रूपमा विस्तार भइरहेको समेत उल्लेख गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले खाडी मुलुकहरूको अनुरोधमा मंगलबारका लागि तय गरिएको इरानमाथिको सैन्य आक्रमणलाई तत्कालका लागि स्थगित गरेको बताएका छन्। ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोशलमा एक पोस्ट गर्दै कतार, साउदी अरेबिया र संयुक्त अरब इमिरेट्स युएका नेताहरूको आग्रहमा आफूले सैन्य कदम रोकेको र अहिले गम्भीर वार्ताहरू भइरहेको जानकारी दिएका छन्। अमेरिकाका लागि पूर्ण रूपमा स्वीकार्य हुने गरी सम्झौता हुने जानकारी आफूलाई गराइएको दावी गर्दै उनले इरानसँग कुनै पनि हालतमा आणविक हतियार हुन नदिने दृढता व्यक्त गरेका छन्। यद्यपि कुनै स्वीकार्य सम्झौता हुन नसकेमा अमेरिका जुनसुकै क्षण इरानमाथि पूर्ण र ठूलो स्तरको आक्रमण गर्न तयार रहने चेतावनी पनि उनले दिएका छन्। अर्कोतर्फ इरानका एक वरिष्ठ सैन्य कमान्डरले अमेरिकालाई फेरि रणनीतिक गल्ती र गलत आकलन नगर्न चेतावनी दिएका छन्। इरानका बारेमा ट्रम्पको यो पछिल्लो घोषणा यस्तो समयमा आएको छ जब अमेरिकाभित्र उनको लोकप्रियताको ग्राफ निकै खस्किँदै गएको छ र सर्वेक्षणहरूले देशभित्र इरान विरुद्धको युद्ध अलोकप्रिय बन्दै गएको देखाएको छ। सोमबार प्रकाशित न्युयोर्क टाइम्स सीएनको एक मत सर्वेक्षण अनुसार 64% मतदाताले इरानसँग युद्ध गर्ने निर्णयलाई गलत मानेका छन्। सर्वेक्षणले राष्ट्रपति ट्रम्पको कार्य सम्पादनलाई केवल 37% मतदाताले मात्रै अनुमोदन गरेका छन्। यस सर्वेक्षणले आगामी मध्यावधि निर्वाचनमा रिपब्लिकनहरूले सामना गर्नुपर्ने ठूलो चुनौतीलाई स्पष्ट पारेको छ, जसमा युद्धप्रति जनताको बढ्दो निराशा र अर्थतन्त्र तथा आप्रवासन जस्ता मुद्दाहरूमा ट्रम्पको कार्यशैलीप्रतिको तीव्र असन्तुष्टि मुख्य कारण रहेका छन्। भारतको गृह मन्त्रालयले नागरिकता नियम 2009 मा महत्त्वपूर्ण संशोधन गर्दै नयाँ अधिसूचना जारी गरेको छ। संशोधन अनुसार पाकिस्तान, अफगानिस्तान र बङ्गलादेशबाट नागरिकताका लागि आवेदन दिने व्यक्तिले अब राहदानी सम्बन्धी विस्तृत विवरण अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। सरकारले यस कदमलाई नागरिकता प्रक्रियालाई थप पारदर्शी, व्यवस्थित र कडाइका साथ लागू गर्ने प्रयासका रूपमा व्याख्या गरेको छ। नयाँ प्रावधान अनुसार नागरिकताको आवेदन दिने यी तीन देशका आवेदकले आफ्नो राहदानी सम्बन्धी विस्तृत जानकारी उपलब्ध गराउनु पर्नेछ। यसमा पहिचान, यात्रा इतिहास तथा अन्य आवश्यक कागजातको प्रमाणीकरण सम्बन्धी विवरण समावेश हुनेछन्। गृह मन्त्रालयका अनुसार यस परिवर्तनको मुख्य उद्देश्य नागरिकता प्रक्रियामा हुन सक्ने अनियमितता वा धोखाधडी रोक्नु हो। यो संशोधन विशेष रूपमा पाकिस्तान, अफगानिस्तान र बङ्गलादेशका नागरिकमा लागू हुनेछ। भारतमा नागरिकताका लागि आवेदन दिने यी देशका नागरिकले नयाँ नियमको पालना गर्नुपर्नेछ। अमेरिकी न्याय विभागले भारतीय अर्बपति गौतम अडानी र उनको कम्पनीका उच्च अधिकारी विरुद्ध लगाइएको आपराधिक जालसाजीको मुद्दा खारेज गरेको छ। अडानीले छुट्टै देवानी मुद्दा सुल्झाउन सहमति जनाएको केही दिनपछि यो ठूलो कानुनी राहत मिलेको हो। यो सँगै अडानी समूहले अमेरिकामा रहेका आफ्ना सबै तीनवटै कानुनी झमेलाहरू समाप्त पारेको छ। यसले गर्दा अडानीलाई अब कुनै पनि कानुनी जोखिम बिना अमेरिका भ्रमण गर्ने बाटो खुलेको छ। आपराधिक मुद्दा खारेज भएसँगै अडानी समूहको मुख्य कम्पनी अडानी इन्टरप्राइजेसले इरानमाथिको अमेरिकी प्रतिबन्ध उल्लङ्घन गरेको आरोपमा अमेरिकी कोषलाई 27 करोड 50 लाख अमेरिकी डलर जरिमाना तिर्न सहमति जनाएको छ। अमेरिकी वित्त मन्त्रालयको अन्तर्राष्ट्रिय सम्पत्ति नियन्त्रण कार्यालयका अनुसार नोभेम्बर 2023 देखि जुन 2025 को अवधिमा अडानी इन्टरप्राइजेसले दुबई स्थित एक व्यापारी मार्फत ओमान र इराकको भनी ग्यास खरिद गरेको थियो, जुन प्रतिबन्धित देश इरानबाट ल्याइएको थियो। यस प्रक्रियामा अमेरिकी वित्तीय संस्थाहरू प्रयोग गरी डलरमा आधारित करिब 19 करोड 20 लाख डलर बराबर 32 वटा भुक्तानीहरू प्रक्रियामा लगिएको थियो, जुन अमेरिकी कानुन विपरीत देखिएको छ।
र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा पुरुषहरूमा बाँझोपना आउने कारणहरू के के हुन्, यस विषयमा अब हामी चर्चा गर्छौँ। वैवाहिक जीवनपछि सन्तान प्राप्त गर्ने चाहना सबैको हुन सक्छ, तर केही दम्पतिलाई बाँझोपनाका कारण सन्तान लाभ हुँदैन। केही समय अघिसम्म हाम्रो समाजले बाँझोपनको सबै दोष महिलालाई मात्र दिन्थ्यो, तर अब समय फेरिएको छ। बाँझोपन रोग हो र यो पुरुष या महिला जसलाई पनि हुन सक्छ भन्ने चेतना विस्तार हुँदै गएको छ। एक वर्षसम्म नियमित शारीरिक सम्बन्धमा रहे पनि गर्भ रहन नसक्नुलाई बाँझोपन भन्ने गरिन्छ। बाँझोपन हुनुका विभिन्न कारण हुन सक्छन्। यहाँ भने पुरुषमा हुने एक प्रकारको बाँझोपनबारे जानकारी दिन खोजिएको छ। पुरुषको अण्डकोशमा शुक्रकीट नबन्नु वा वीर्यमा शुक्रकीट नआउनुलाई एजोस्पर्मिया भनिन्छ। एजोस्पर्मिया भएको हो वा होइन भन्ने थाहा पाउन वीर्य परीक्षण गर्नुपर्ने हुन्छ। वीर्य परीक्षणबाट शुक्रकीट भए नभएको वा शुक्रकीट बन्ने प्रक्रियामा हुने गडबडीबारे पत्ता लगाउन सकिन्छ। सामान्यतया शुक्रकीट नबन्नु वा शुक्रकीट ननिस्कनु भनेको नै बाँझोपन हुनु हो। कसै कसैको अण्डकोशले शुक्रकीट उत्पादन नगरेको हुन सक्छ भने कसैको शुक्रकीट बने पनि निस्कने क्रममा अवरोध भएको हुन सक्छ। एजोस्पर्मिया दुई किसिमको हुन्छ, एउटा अवरोध जन्य र अर्को अवरोध नहुँदाको अवस्थामा हुन्छ। वीर्यनलीमा विभिन्न कारणले अवरोध आएको हुन सक्छ। वीर्यनलीमा संक्रमणका कारण अवरोध आएको हुन सक्छ भने केहीमा जन्मजात वीर्यनलीमा अवरोध हुन सक्छ। केही व्यक्तिमा भने शल्यक्रियाका कारण पनि यस्तो समस्या देखिन्छ। विभिन्न समस्याका कारण लिङ्गको शल्यक्रिया गरिएको छ भने पछि गएर यसले वीर्य निस्कने नलीमा नै अवरोध ल्याउन सक्छ। वीर्यनलीमा अवरोध नहुँदाका समस्या। वीर्यनलीमा अवरोध हुँदा मात्रै होइन, अवरोध नहुँदा पनि विभिन्न कारण शुक्रकीट नबनेको हुन सक्छ। कहिलेकाहीँ अण्डकोशमा हुने संक्रमणका कारण शुक्रकीट बन्ने प्रक्रिया खलबलिएको हुन सक्छ। अण्डकोशभित्र हुने संक्रमणले शुक्रकीट बन्ने प्रक्रियामा अवरोध पुर्याउन सक्छ। बिरामीलाई क्यान्सर भएपछि दिइने केमोथेरापी, रेडियोथेरापीका कारण पनि अण्डकोशमा शुक्रकीट बन्ने क्रम रोकिन सक्छ। केमोथेरापी र रेडियोथेरापी गर्दा प्रभाव हुने विभिन्न रेडिएसनको असरले शुक्रकीट नबन्ने हुन सक्छ। त्यस्तै लामो समयसम्म गर्मीमा काम गर्नेहरूमा पनि शुक्रकीट बन्ने प्रक्रियामा गडबडी आउने गर्छ। तर शुक्रकीट बन्न नसक्नुका 90% कारण भन्ने पत्ता लाग्दैनन्। यस्ता समस्या केही समयका लागि वा कुनै रोग विशेषले भएको छ भने औषधि उपचार गरेर ठिक गर्न सकिन्छ, तर जन्मजात वा दीर्घकालीन समस्या भएकाहरूमा भने औषधि उपचारले काम नगर्न पनि सक्छ। यस्ता व्यक्तिलाई बच्चाको चाहना भएमा आइभीएफ गर्न सकिन्छ। त्यसमा पनि शुक्रकीटले काम गरेन भने शुक्रकीट दान गर्नेहरूबाट शुक्रकीट लिन सक्ने व्यवस्था छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।